नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरानको पिण्डेश्वरमा गेरु वस्त्रधारी भक्तजनको उल्लेख्य भिड, कौशिकी नदीबाट जल ल्याई चढाइयो। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेलद्वारा राजीनामा, आफूभन्दा कनिष्ठलाई आइजिपी बनाएको भन्दै राजीनामा। नेपालमा कोरोना महामारीको चौथो लहरको संकेत, एकै दिन 457 संक्रमित, एकको मृत्यु। सुनका गरगहना चोरी गरेको आरोपमा मोरङ विराटनगर महानगरपालिका 13बाट एक पक्राउ, पक्राउ पर्नेमा 18 वर्षीय विवेक कामत। ताप्लेजुङको मेरिङदेन गाउँपालिकामा सोमबार बिहानै आगलागीबाट स्थानीय दावा शेर्पाको घर पूर्ण रूपमा क्षति। र धरानका अग्रज र युवा पुस्ताका साहित्यकारहरूबीच विगत र आघातबारे छलफल। अब समाचार विस्तारमा। धरानको पिण्डेश्वरमा गेरु वस्त्रधारी भक्तजनको उल्लेख्य भिड लागेको छ। बालकदेखि युवा तथा वृद्ध वृद्धाहरू यस वर्ष कौशिकी नदी चतराबाट जल ल्याई चढाउने लाइनमा देखिन्थे। नेपालबाट मात्र होइन, भारतबाट समेत धरान 14 को पिण्डेश्वर मन्दिरमा जल चढाउनेहरू आइपुगेका थिए। 2 वर्ष कोरोनाका कारण जल चढाउन नपाएको बताउँदै यस वर्ष जल चढाउन पाउँदा उत्साहित देखिन्थे।
कोशी गएर कोशीको जल लिएर आएको छौँ। विगत वर्षहरूमा पनि हामी दर्शन गर्न आउँछौँ। 2 वर्ष चाहिँ कोभिडको कारणले गर्दा आउन सकेन। यो वर्ष चाहिँ तपाईँको आज पहिलो सोमबार नै यहाँ हाम्रो आराध्य देव महादेवको दर्शन गर्नु चाहिँ हामी आएको। एकदमै उत्साहित, हर्षोल्लास छ, खुसी छौँ।
धरान 14 निवासी एवं राजनीतिक सामाजिक विश्लेषक प्राध्यापक डाक्टर राजेन्द्र शर्माले नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषणा भए पनि हिन्दू देवालय विशेष शिवालयहरूमा भक्तजनको भिडले अझै पनि हिन्दू धर्मको बाहुल्यता रहेको सन्देश प्रवाह गरेको बताउनुभयो।
धेरै अवधि त कर्फ्यू पनि थियो, त्यस कारणले गर्दा यी मन्दिरहरू चलेनन्। अहिले भने त्यो अवस्था छैन। हुन त नयाँ भेरिएन्ट आएको छ, ओमिक्रोनको एबी भेरिएन्ट भन्ने, त्यो भेरिएन्ट त्यति डरलाग्दो छैन भन्ने प्रचार भएको छ र त्यस्तो स्वास्थ्यको मापदण्ड पनि छैन। यो खुल्ला भएको कारणले गर्दा अलिक बढी भिड भएको छ सतहमा हेर्दा। भित्री कुरा अर्को के पनि छ भने त्यो संविधानमा लेखिएको धर्मनिरपेक्षता जुन छ, त्यो धर्मनिरपेक्षताका विरुद्धको एउटा चुनौती पनि हो यो मन्दिरहरूमा मानिसहरूको भिड। किन हामी कहाँ चाहिँ 80% हिन्दू छन् भनिरहेको देशमा धर्मनिरपेक्षता कहाँबाट आयो, कसरी संविधानमा लेखियो भन्ने जुन प्रश्न आम रूपमा उठिरहेको छ, त्यसका विरुद्ध यो मन्दिरहरूको भिड यहाँ मात्रै होइन, सबै शिवालयहरूमा आज उत्तिकै भिड छ। तपाईँले बिहान पशुपतिको भिड पनि देख्नुभयो होला टेलिभिजनमा, त्यहाँ पनि योभन्दा अत्यन्तै धेरै सङ्ख्यामा मान्छेहरू आएका छन्, त्यो पनि सङ्केत गर्छ।
लामो समयसम्म शिक्षण पेसामा आबद्ध रहनुभएका महेन्द्र कायस्थले धरानमा बोलबमको इतिहास 2039 सालबाट सुरु भएको बताउनुभयो। उहाँले त्यसभन्दा अगाडि भारतमा गएर जल चढाउने प्रचलन रहेको थियो। धरानको पिण्डेश्वरमा सप्तकोशीको जल ल्याएर चढाउने प्रचलन गरेको बताउँदै यो अवस्थामा आउनमा उहाँहरूको योगदान रहेको बताउनुभयो।
केही व्यक्तिहरू को समूहले अब हामी इन्डियातिर देवघरमा जान्छौँ, अब धेरै समस्या हुन्छ, यो हाम्रो पुण्यभूमिमा नै हामीले चतरा कोशीबाट जल बोकेर आएर जल चढाउने कार्यक्रम सुरु गरौँ भन्ने सुरुवात त्यति बेलादेखि नै केही व्यक्तिहरूको सोचबाटै सुरुवात भयो।
यस वर्ष भक्तजनहरूको भिड बढे पनि ट्राफिक व्यवस्थापन, सुरक्षा, प्राथमिक उपचार, स्वयंसेवकहरूले पुर्याएको सहयोगका कारण सहज भएको अनुभव गरेका थिए। साउन महिनाभर चल्ने सो बोलबम धार्मिक मेलामा कौशिकी नदी अर्थात् सप्तकोशी नदीको जल ल्याएर चढाउने परम्परा छ। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेलले राजीनामा दिनुभएको छ। पोखरेलले सोमबार दिउँसो प्रहरी प्रधान कार्यालयको मानव स्रोत विभागमा पुगेर राजीनामा दिनुभएको हो। पोखरेलले एआइजी पूजा सिंह मार्फत महानिरीक्षक धीरज प्रताप सिंह समक्ष राजीनामा पत्र बुझाएर बाहिरिनु भएको स्रोतले जनाएको छ। पोखरेलको राजीनामा महानिरीक्षक सिंहले गृह मन्त्रालयमा पेश गर्नुपर्नेछ।
राजीनामा पत्र मन्त्री परिषदले स्वीकृत गरेपछि मात्र लागू हुनेछ। आफूभन्दा करिब 1.5 वर्ष कनिष्ठ एआइजी सिंहलाई महानिरीक्षक आइजिपीमा नियुक्त गरेपछि पोखरेल 2079 वैशाखमा आइजिपी बढुवा बदरको माग गर्दै सर्वोच्च अदालत पुग्नु भएको थियो। 2079 वैशाख 18 को मन्त्री परिषद बैठकले ज्येष्ठता मिचेर सिंहलाई महानिरीक्षकमा बढुवा गरेको थियो। बढुवाको भोलिपल्ट वैशाख 19मा पोखरेल सरकारको निर्णय बदरको मागसहित सर्वोच्च पुग्नु भएको थियो। नेपालमा कोरोना महामारीको चौथो लहरको संकेत देखिएको छ। आज थप 457 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4651 जनाको कोरोना परीक्षण गर्दा PCR विधिबाट 386 तथा एन्टिजेन विधिबाट 71 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै थप 1 जना कोरोना संक्रमितको पनि मृत्यु भएको छ। लगातार दोस्रो दिन कोरोना संक्रमितको मृत्यु हुँदा नेपालमा कोभिड-19 को संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,954 पुगेको छ। यही अवधिमा थप 48 जना संक्रमणमुक्त भएका छन्। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 1776 पुगेको छ। सुनका गरगहना चोरी गरेको आरोपमा मोरङ विराटनगर महानगरपालिका 13 का 18 वर्षीय विवेक कामत पक्राउ परेका छन्। असार 29 गते राति विराटनगर 8 मधुमाराका राजेश शाहको घरबाट सुन चाँदीका गहना चोरी गरेको आरोपमा कामतलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। शाहको घरबाट मङ्गलसूत्र 1 थान, घाँटीमा लगाउने चेन 1 थान, कानमा लगाउने झुम्का 4 थान, बच्चाले लगाउने लकेट 1 थान, 12 आनाको औँठी, तिलहरी 10 थान, चाँदीको पाउजू 2 थान, चाँदीको सिक्री 20 थान र नगद 46,000 रुपैयाँ चोरी गरेको कसुरमा पक्राउ गरिएको हो। पक्राउ परेका उनलाई चोरीका सामान र नगदसहित जिल्ला अदालत मोरङमा चोरी कसुरमा 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कामतलाई यसअघि 2072 सालमा जबरजस्ती करणी गरेको मुद्दामा अनुसन्धान गरी बाल सुधार गृह पठाइएको थियो। तत्कालीन समयमा इलाका प्रहरी कार्यालय पथरीले पक्राउ गरेको थियो। उनीमाथि 2076 सालमा चोरी मुद्दा, 2078 सालमा चोरी मुद्दामा पक्राउ गरी कारबाही अगाडि बढाइएको थियो। फेरि उनी चोरी मुद्दामै पक्राउ परेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। कृति समाचारमा छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। झापाको मेची राजमार्ग अन्तर्गत बुद्ध शान्ति गाउँपालिका 1मा बोलेरो गाडीको ठक्करबाट घाइते भएका उपचाररत एक बिरामीको मृत्यु भएको छ। असार 29 गते दिउँसो 3:30 बजे भएको दुर्घटनामा घाइते बनेका प्रदेश 10101 प 3403 नम्बरको मोटरसाइकलका चालक बिर्तामोड नगरपालिका 1 का 20 वर्षीय सबिन विष्टको उपचारको क्रममा मृत्यु भएको हो। उनको झापा बिर्तामोडको बीएनसी अस्पतालमा उपचार भइरहेको थियो। उनको सोमबार 4:30 बजेतिर निधन भएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी एवं प्रवक्ता बसन्त पाठकले जानकारी दिनुभयो। उत्तरबाट दक्षिणतर्फ जाँदै गरेको मोटरसाइकललाई मे 1 ज 3189 नम्बरको बोलेरो गाडीले ठक्कर दिएको थियो। मोटरसाइकलमा पछाडि सवार झापा अर्जुनधारा नगरपालिका 11 का 20 वर्षीय सन्दीप राजवंशीको सोही अस्पतालमा उपचार भइरहेको छ। गाडी तथा चालक इलाम नगरपालिका 5 का 32 वर्षीय सूर्य अधिकारीलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको जनाइएको छ। ताप्लेजुङको मेरिङदेन गाउँपालिकामा सोमबार बिहानै आगलागी भएको छ। मेरिङदेन गाउँपालिका 2 सानथाक्रामा भएको आगलागीबाट स्थानीय दावा शेर्पाको घर मतान जलेर ध्वस्त भएको छ। बिहान करिब 3 बजेतिर घरमा आगलागी भएको स्थानीयको भनाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। आगलागीबाट घर र मतानभित्र रहेको खाद्यान्न, लत्ता कपडा, भाँडा बर्तन लगायतका सम्पूर्ण सामग्री जलेर नष्ट भएको अग्निपीडित दावा शेर्पाले बताउनुभयो। उहाँ हाल कामको सिलसिलामा काठमाडौँमा रहनुभएको छ। घरमा बाबुआमा र एकजना भाइ रहेका थिए। विद्युत सर्ट भएर घरमा आगलागी भएको अनुमान गरिएको छ। क्षतिको विवरण सङ्कलन गरिएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। अब कला र मनोरञ्जन।
धरानका अग्रज र युवा पुस्ताका साहित्यकारहरूबीच विगत र आघातबारे छलफल गरिएको छ। 30को दशकदेखि समसामयिक दशकका विषयमा अग्रज स्रष्टा र युवा स्रष्टाले आफ्ना अनुभव बाँडेका थिए। अग्रज स्रष्टा एवं पत्रकार हर्ष सुब्बाले धरानले काठमाडौँवाद चिर्न धरान सफल भएको बताउनुभयो। 30को दशकका जुझारू कविहरूले त्यो वादलाई अन्त्य गर्न सफल भएको उहाँले बताउनुभयो। नेपाली साहित्य समग्र नेपाली समाजको चित्रण चाहिँ कमै भयो, सबै भाषाको सम्मिश्रण कम भएको उहाँले बताउनुभयो। धरान उपमहानगरपालिका 13 को सभा हलमा आयोजित कार्यक्रमको वातावरण पूर्व प्रशासक एवं कवि चन्द्र घिमिरेले सिर्जना गरेका थिए। छलफलको सहजीकरण नाटककार कवि गोपाल देवानले गर्नुभएको थियो। अहिलेका पुस्ताहरू बहुलवादमा आधारित भएर कविता आख्यान लेखिरहेको कवि देवानले बताउनुभयो। एमा समालोचक प्राध्यापक डाक्टर गोपाल भण्डारीले धरानलाई शनिवारसीय कार्यक्रम गर्ने वातावरण धरानबाटै बनेको बताउनुभयो। कवि बम देवानले पैसावाल कवि तथा साहित्यकारहरू पैसा खर्चेर आफ्ना कुराहरू प्रचार गर्ने प्रचलन व्यापक बढेको बताउनुभयो। कवि चन्द्र घिमिरेले नलेखिएका इतिहासका स्रोत पुराना पुस्ता भएकाले उहाँहरू रहँदा नै धरानको साहित्यिक इतिहास लेखिनुपर्ने बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। धरानको पिण्डेश्वरमा गेरु वस्त्रधारी भक्तजनको उल्लेख्य भिड, कौशिकी नदीबाट जल ल्याई चढाइयो। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेलद्वारा राजीनामा, आफूभन्दा कनिष्ठलाई आइजिपी बनाएको भन्दै राजीनामा। नेपालमा कोरोना महामारीको चौथो लहरको संकेत, एकै दिन 457 संक्रमित, एकको मृत्यु। सुनका गरगहना चोरी गरेको आरोपमा मोरङ विराटनगर महानगरपालिका 13बाट एक पक्राउ, पक्राउ पर्नेमा 18 वर्षीय विवेक कामत। ताप्लेजुङको मेरिङदेन गाउँपालिकामा सोमबार बिहानै आगलागीबाट स्थानीय दावा शेर्पाको घर पूर्ण रूपमा क्षति। र धरानका अग्रज र युवा पुस्ताका साहित्यकारहरूबीच विगत र आघातबारे छलफल। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।